भोलि हुन गइरहेको भेडेटार फ्रुट फेस्टिभलमा विशेष गरी 3 दिने फ्रुट फेस्टिभल चाहिँ यो भेडेटारमा भइरहेको छ र विशेष गरी आज हामी भेडेटार फ्रुट फेस्टिभलको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ भेडेटार होटल एसोसिएसनका अध्यक्ष जितेन्द्र राईसँग कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम तपाईँलाई चाहिँ ब्लास्ट अनलाइन खबरमा स्वागत छ।
धन्यवाद यहाँलाई।
यो भोलि तपाईँहरूको विशेष गरी सुरु हुँदैछ होइन, कस्तो तयारी के भइरहेको छ बताइदिनुहोस्।
यो हामी आठौँ संस्करणमा आएका छौँ र यो भोलिदेखि सुरुवात हुने यो आठौँ भेडेटार फुड फेस्टिभलको हामी अन्तिम तयारीमा छौँ। हामी लगभग सम्पूर्ण चाहिँ तयारी चाहिँ हामी गरिसकेका छौँ र भोलि प्रदेश नम्बर 1 को मुख्यमन्त्रीज्यूको चाहिँ उपस्थितिमा समुद्घाटन हामी 11 बजे गर्दैछौँ।
हजुर, यो फुड फेस्टिभल गर्नुको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य चाहिँ खासमा हामीले यो 69 सालदेखि सुरुवात गरेको हौँ। यो चाहिँ होटल एसोसिएसन भेडेटारले विशेष गरी यो भेडेटारको पर्यटन प्रवर्धनलाई टेवा पुग्ने खालको चाहिँ यो खालको कार्यक्रम गर्नुपर्छ र त्यो सँगसँगै यो एउटा हामीले जुन फुड फेस्टिभलको नाम दिएको छौँ यसले भेडेटारको चाहिँ नि स्थानीय जातिहरूको खानेकुराको प्रदर्शनी र यहाँको स्थानीय पछाडि परेको चाहिँ नि जातिहरूको खानेकुराहरूलाई पनि चाहिँ नि प्रेजेन्टेसन गर्ने या चाहिँ प्रदर्शनी गर्ने र त्यो सँगसँगै यहाँ उत्पादन भएको चाहिँ नि घरेलु अर्ग्यानिक खानेकुराहरूको चाहिँ नि हामीले चाहिँ नि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेको हौँ र त्यो सँगसँगै भेडेटारको समग्र पर्यटन प्रवर्धनको लागि चाहिँ नि यो हामीले विशेष गरी पर्यटन प्रवर्धन गर्नको लागि नै हामीले सुरुवात गरेको हौँ।
यो जुन तयारी पनि सकिसकेको छ, भोलि हुँदैछ होइन, विशेष गरी आकर्षणको केन्द्रबिन्दुहरू चाहिँ के के राख्नु भएको छ?
हजुर। विशेष गरी यो फुड फेस्टिभल भएको हिसाबले हामीले खानाको परिकारलाई चाहिँ हामीले ग्राह्यता दिएकै छौँ र हामी सदा चाहिँ यहाँको स्थानीय चाहिँ नि अर्ग्यानिक खानेकुराहरूको स्टलहरू, त्यसै गरी यहाँको स्थानीय जातिहरूको चाहिँ खानेकुरा, नेवारी, त्यसै गरी मगर खानेकुरा, राई जातिको चाहिँ, त्यसै गरी लिम्बू जातिहरूको खानेकुराको चाहिँ स्टलहरू चाहिँ रहेको छ। त्यो सँगसँगै हामीले गएको वर्षदेखि भेडेटारलाई एउटा नयाँ ढङ्गबाट र अलिक फरक ढङ्गबाट नै प्रचार प्रसार गर्नुपर्छ र यहाँ चाहिँ हरेक खालको चाहिँ नि भनौँ एडभेन्चरको चाहिँ नि तपाईँको साहसिक पर्यटकहरूलाई चाहिँ ल्याउन सकिन्छ भन्ने हिसाबले हेली राइडको चाहिँ सुविधा गरेको छौँ र भेडेटारमा आएका विभिन्न खालका पर्यटकहरू जसले चाहिँ नि भनौँ न नयाँ नयाँ पन चाहिँ नि उहाँले पाउनु पर्छ भन्ने हेतुका साथ यो गएको सालदेखि हामीले चाहिँ नि हेली राइडको पनि व्यवस्था गरेका छौँ, जुन चाहिँ heli fun flight, Bhedetar fun flight भनेर हामीले नाम दिएको छौँ र उहाँहरू 5-7 मिनट चाहिँ उहाँहरू आकाशबाट उडेर हेलीमा उडेर चाहिँ तपाईँको एउटै आँखाले एकै ठाउँबाट हिमाल पहाड तराई आफ्नै आँखाले देख्न सक्नुहुन्छ। त्यसै गरी मुख्य आकर्षणको रूपमा त्यो रहेको छ। त्यो सँगसँगै हामीले यो वर्षदेखि तपाईँले देखिराख्नु भएको छ यो भेडेटारको यो पार्क छेउमा हामीले चाहिँ हामी सचिवालय सुरुवात गरेको छौँ। यो होटल एसोसिएसनको नितान्तै चाहिँ आफ्नो लगानीमा र यहाँ चाहिँ आउने पर्यटकहरूलाई एउटा रमाइलो गराउनको लागि र यहाँका स्थानीय जातिहरूको चाहिँ नि कल्चरल एउटा पोसाकहरूलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ नि यो जातीय पोसाकहरूको चाहिँ नि हामीले प्रदर्शनी र त्यहाँ चाहिँ नि आउने पर्यटकहरूले त्यो कपडा लगाएर त्यो पोसाक लगाएर फोटो खिच्ने र रमाइलो गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ आर्थिक रूपमा चाहिँ नि धरान उपमहानगरपालिकाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ।
यो अहिले आठौँमा आइपुग्नु भएको छ तपाईँहरूको यो फुड फेस्टिभल होइन, यहाँसम्म आउँदाखेरि चाहिँ के कस्तो परिवर्तनहरू आएको छ कि छैन, के छ?
पक्कै पनि यो हामीले 69 सालदेखि सुरुवात गऱ्यौँ। हामीलाई सबैभन्दा एचिभमेन्ट भनौँ या यो फेस्टिभलको एउटा भनौँ न एउटा प्राप्ति भनौँ, एउटा भेडेटारलाई चाहिँ नि निजी क्षेत्रबाट लगानी गर्ने अवसरहरू सिर्जना भएको छ भन्ने हामीलाई लाग्छ। हामीले 69 सालमा सुरुवात गर्दै गर्दाखेरि त्यतिखेर 3-4वटा होटलहरू थिए होइन। त्यतिखेर चाहिँ भनौँ न यो बस्ने बास राख्न सक्ने खालको होटलहरू, लज होटलहरू 10वटा जति थिए र अहिले हामीले चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिले 1000-1200 जना पर्यटक एक रातमा राख्न सक्छौँ भेडेटारमा। त्यसै गरी भेडेटारमा निजी लगानीकर्ताहरू पनि विशेष गरी आकर्षित भएको छ। यसको मुख्य कारण चाहिँ यो फेस्टिभलले चाहिँ एउटा ताजगी बनाइदिएको छ र भेडेटारलाई समग्र पर्यटकीय क्षेत्रको प्रवर्धन भएको छ र यहाँ लगानी गर्दा चाहिँ होटलमा लगानी, निजी क्षेत्रबाट लगानी गर्दा चाहिँ हामी लगानी आफ्नो चाहिँ डुब्दैन भन्ने हिसाबले पनि त्यो भएर पनि यहाँ लगानीकर्ताहरू बढेको छ। त्यो सँगसँगै पछाडि परेका पर्यटकीय गन्तव्यहरूको चाहिँ नि।
प्रवर्धन भएको छ र यसले त्यो एउटा चाहिँ उपलब्धि हो। र त्यो सँगसँगै हामीले यसपटकदेखि यो भेडेटारमा यो यही स्थानमा चाहिँ पर्यटकीय सूचना केन्द्रको रूपमा पनि हामी विकास गरिरहेका छौँ। यो फेस्टिभलको अवसरमा हामी भोलिदेखि खुलाउने गर्दैछौँ र त्यो सँगसँगै भेडेटारको समग्र पर्यटकीय क्षेत्रहरूको चाहिँ ब्रोसरहरू होइन बनाएर हामीले चाहिँ प्रचार प्रसार गर्दैछौँ। यी कुराहरू चाहिँ विशेष गरी उपलब्धि हो भन्ने हामीलाई लाग्छ र विशेष गरी स्थानीय लगानी, स्थानीय स्तरमा चाहिँ नि पर्यटनमा लगानीकर्ताहरू चाहिँ नि बढेको छ र त्यो आकर्षण भएको छ भन्ने मलाई लाग्छ।
जस्तै यो पर्यटनको लागि आकर्षण गरिरहनु हुँदाखेरि चाहिँ नेपाल सरकारबाट त्यस्तो पर्यटनको लागि विकासको लागि केही सहयोगहरू पाउनु भएको छ कि छैन, के छ?
हजुर हजुर। नेपाल सरकारबाट खासै हामीले पटक पटक भनेको छौँ, अब गुहार पनि मागिरहेको छौँ। अब हामीले चाहे जति चाहिँ उहाँले उपलब्ध गराउनु भएको छैन। नढाँटी भन्दाखेरि यो निजी क्षेत्रबाट नितान्तै हामीले चाहिँ एउटा संस्थाले विभिन्न कम्पनीहरूसँग आर्थिक सहयोग मागेर हामीले यो खालको कार्यक्रमहरू गरिरहेका छौँ। यो निरन्तर यो गरिरहेको छौँ भनौँ पहिलोदेखि आठौँसम्म आइपुग्दाखेरि पनि। अब त्यो त्यति साह्रो न्यूनता के अरे अत्यन्तै नभएको त होइन, केही चाहिँ न्यूनतम रूपमा हामीले उहाँहरूले चाहिँ भनौँ न नेपाल सरकारले गरेको छ, स्थानीय सरकारले गरिराख्नु भएको छ। तर पर्यटनबाट अब यसपटक हामीलाई प्राप्त भएको 1 लाख रुपियाँ होइन, त्यो 1 लाख रुपियाँले त हामीले चाहिँ नि सबै कार्यक्रमहरू गर्न सम्भव त हुँदैन होइन।
जस्तै पर्यटन बोर्डबाट कति के सहयोग भयो?
हामीले माग त गरेको थियौँ, तर उहाँहरूले चाहिँ नि पर्यटन बोर्डबाट चाहिँ नि यसपटकलाई 1 लाख रुपियाँ छुटेको छ तपाईँहरूलाई भनेर हामीलाई खबर आएको छ या चाहिँ हामीले सूचना प्राप्त भएको छ। त्यो सँगसँगै हामीले पर्यटन कार्यालय प्रदेश सरकारसँग पनि हामीले माग गरेको छौँ, त्यहाँ पनि हामीले चाहिँ पोजिटिभ उहाँहरूको चाहिँ सकारात्मक हामीले चाहिँ कुरा प्राप्त भएको छ पर्यटन मन्त्रीबाट। त्यो सँगसँगै स्थानीय सरकारले पनि हामीले केही बजेटहरू दिनुभएको छ, नदिएकै चाहिँ छैन, तर हामी पर्याप्त चाहिँ हामीलाई त्यसले चाहिँ पुग्दैन होइन, त्यो चाहिँ लागेको।
जस्तै अब यही फ्रुट फेस्टिभल गर्नको लागि चाहिँ कति लागतमा चाहिँ तपाईँहरूले चाहिँ यो कार्यक्रम गर्नुहुँदैछ त?
अब यसपटकको हाम्रो लागत चाहिँ लगभग 31 लाखको लागतको चाहिँ इस्टिमेट हाम्रो चाहिँ अनुमानित गरेका छौँ। त्यसमा विशेष गरी यो जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजले हामीलाई मेन स्पोन्सरको रूपमा सहयोग गर्नुभएको छ। त्यससँग स्थानीय सरकार सागरीगढी गाउँपालिकाले आर्थिक रूपमा सहयोग गर्नुभएको छ र विभिन्न कम्पनीहरूले त्यसमा चाहिँ आर्थिक रूपमा हामीले सपोर्ट गर्नुभएको छ।
अनि यो 3 दिने तपाईँहरूको फ्रुट फेस्टिभल पछि फाइदा हुन्छ हुँदैन भन्ने त्यस्तो केही छ?
अब यो फाइदा भन्दा पनि हामीले चाहिँ नि खासमा यो फेस्टिभल गर्नुको उद्देश्य नै यसको लागि यो भेडेटारले चाहिँ बाह्रै मास चाहिँ भेडेटारमा आउने वातावरण छ भन्ने हिसाबले हामीले यो प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले सुरुवात गरेका हौँ। होला यो कार्यक्रममा हामीलाई चाहिँ घाटा होला, तर त्यस पछाडि चाहिँ नि पर्यटकहरूलाई होइन, आन्तरिक बाहिरी पर्यटकहरूलाई पुग्ने मेसेज चाहिँ हामीलाई फाइदा हो होइन। भन्नु खोजेको चाहिँ नि सदैव चाहिँ भेडेटारमा आउनुपर्ने रहेछ भन्ने एउटा चाहिँ नि मेसेज जानु होइन, गुड न्युज मेसेज जानु चाहिँ एउटा फाइदा हो भन्ने हामीलाई लाग्छ। त्यो चाहिँ हामीलाई फाइदा छ। जस्तै अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो भेडेटारमा अहिले घाम लागिरहेको छ, यो बिहानदेखि बेलुकासम्म घाम लाग्छ भेडेटारमा होइन। तर तराईको बेल्टमा तपाईँहरू जानुहुन्छ भने होइन, तपाईँहरूलाई थाहा छ हुस्सु लागेर तपाईँको दिनभरि खुल्दैन। त्यो अवस्था भेडेटारमा चाहिँ गर्मीमा चिसो खान आउने र जाडोमा चाहिँ घाम ताप्न आउनुपर्छ भनेर चाहिँ हामीले त्यो प्रचार प्रसार गर्नको लागि पनि सुरुवात गरेको हो। र अब फाइदा त विशेष गरी सदैव चाहिँ पर्यटकहरूलाई एउटा चाहिँ नि भेडेटारमा जानुपर्ने वातावरण रहेछ र भेडेटारमा जानुपर्छ र यहाँ यो ठाउँको चाहिँ प्रवर्धन गर्नु नै त्यो चाहिँ ठुलो कुरो भन्ने लाग्छ।
जस्तै आठौँसम्ममा आउँदाखेरि चाहिँ तपाईँहरूको मतलब फाइदै भयो होला होइन, घाटामै भएको भएर निरन्तर हुँदैन थियो होला सायद होइन।
एकदम अब
त्यो जुन सिकाइ कस्तो के भइरहेको छ त्यो हेर्दाखेरि
अनि सुरुमा अघि पनि मैले जोडेँ, यो आर्थिक रूपमा विशेष गरी यस खालको कार्यक्रमहरू गर्नु त्यो नितान्त आफैमा पनि चुनौती कुरा हो होइन, चुनौतीपूर्ण छ। त्यसको लागि आर्थिक बिना त्यो सम्भव छैन। अहिले पनि त्यो समस्याहरू छन्, तर पहिलो र दोस्रोमा हामी केही न केही हामी लसमा थियौँ, संस्थाको एउटा त्यो भित्र खर्च भनौँ न त्यो म्यानेजमेन्ट गर्नुमा अलिकति लसमै थियो, तर त्यस पछाडि हामी एउटा अनुभव पनि भयो र यो आठौँसम्म आइपुग्दा चाहिँ अहिलेसम्म संस्थालाई त्यस्तो घाटा हुने चाहिँ अब आर्थिक रूपमा चाहिँ नि बोझ हुने त्यो आर्थिक रूपमा चाहिँ घाटा भएको चाहिँ हामीले पाएको छैन र त्यो भएको छैन।
अहिलेसम्मको आठौँमा आउँदाखेरि फाइदै देखिन्छ होइन।
हजुर हजुर, फाइदै छ।
भनेपछि अब यो 3 दिनसम्मको लागि चाहिँ अब सुरक्षाको व्यवस्थालाई कसरी म्यानेज गर्नु भएको छ, के छ?
अब यसको लागि हामीले स्थानीय चाहिँ प्रहरी प्रशासन, जिल्ला चाहिँ प्रशासनसँग हामीले चाहिँ एथोरिटी लिइसकेका छौँ। त्यो सँगसँगै हाम्रो यहाँ स्थानीय पनि युवाहरूको चाहिँ पाथिभरा क्लबको तर्फबाट स्वयंसेवक हामी खट्नेछौँ र भेडेटारलाई समग्र अहिलेसम्म हामी सातौँसम्म आइपुग्दाखेरि फेस्टिभलमा कुनै पनि त्यो खालको गतिविधिहरू भएका छैनन्, त्यो खालको झैँझगडाहरू भएका छैनन्, जसले चाहिँ भेडेटारको नेगेटिभ इम्प्याक्ट जाओस्, जुन चाहिँ नेगेटिभ चाहिँ मेसेज जाओस्, त्यो खालको चाहिँ भएको छैन। र यसपटक पनि हामीले विशेष गरी आउने पर्यटकहरूको सुरक्षाको लागि चुस्त दुरुस्त गर्नुपर्छ भन्ने हिसाबले हामीले स्थानीय प्रहरी प्रशासन चाहिँ सशस्त्र प्रहरी, त्यसै गरी यहाँको चाहिँ युवा साथीहरूसँग स्वयंसेवकको रूपमा हामी खटेर भेडेटारमा आउने पर्यटकहरूलाई पूर्ण सुरक्षित हामी चाहिँ घर पठाउने कोसिस गरिरहेका छौँ।
भनेपछि एकदम सुरक्षाको व्यवस्थालाई पनि ध्यान दिनुभएको छ होइन।
गरेका छौँ।
यो 3 पटक गरिसक्नु भएको छ, यो 8औँमा आइसक्नु भएको छ होइन। यसरी आउँदा आउँदा जति पनि आउने पर्यटकहरू, यहाँको स्थानीयहरूको व्यक्तिहरूको प्रतिक्रिया के पाउनु भएको छ?
हामीलाई सबैभन्दा चाहिँ नि यहाँ आउने पर्यटकहरूको गुनासो, हामीले चाहिँ सल्लाह सुझाव आएको कुरा भेडेटारमा जति पनि होटलहरू विस्तार भएको छन्, विकास भएको छन्, यो अत्यन्तै निजी क्षेत्रबाट भएको छ। अब स्थानीय सरकार, प्रदेश सरकार र विशेष गरी सरकारले हेर्नुपर्ने कुराहरूमा चाहिँ यहाँ पर्यटकहरूको जस्तो सवारी साधनमा आउनुहुन्छ उहाँहरू, आफ्नो निजी या चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि भनौँ भाडामा आउनुहुन्छ उहाँहरू, त्यो आफ्नो सवारी साधनलाई राख्ने पार्किङहरू चाहिँ सार्वजनिक भनौँ न पार्किङहरू नहुँदाखेरि चाहिँ हजुर एकदमै त्यो चाहिँ समस्या छ।
पार्किङ एरियाहरूको कमी।
र गएको सालहरूमा चाहिँ नि हामीले यो कार्यक्रमहरू गर्दाखेरि नयाँ न्यु इयरकोतिर त्यस्तो समयमा चाहिँ यो रोडै जाम भएको हामीले पाएका छौँ होइन। तर हामीले यो फेस्टिभलको टाइममा टेम्पोररी हामीले 3-4वटा ठाउँ चाहिँ हामी पार्किङको पनि व्यवस्था गरेका छौँ। तर अरू बेला अरू समयमा शनिबार शुक्रबार होइन यो चाहिँ विकेन्ड मनाउन आउँदाखेरि आउने पर्यटकहरूको घुइँचोको बेला चाहिँ पर्यटकहरूले आफ्नो सवारी साधन सुरक्षित राख्ने सवारी भनौँ पार्किङ नहुँदा चाहिँ एकदमै समस्या छ। त्यो सँगसँगै हामीले जुन चाहिँ अघि भने यो फेस्टिभलको अवसरमा चाहिँ यो जातीय खानेकुराहरूको चाहिँ प्रवर्धन गर्छौँ, प्रचार प्रसार गर्छौँ या चाहिँ त्यसको चाहिँ नि होइन हामीले चाहिँ स्टलमा राखेर चाहिँ गर्छौँ। तर त्यसलाई अरू बेला पनि तपाईँले दिनुपर्छ है भनेर हामीले सल्लाह सुझाव दिनुभएको हिसाबले हामीले गएको वर्षदेखि यहाँको होटल व्यवसायीहरूलाई सल्लाह गरेर धेरैवटा होटलमा चाहिँ यहाँ आउँदाखेरि अरू बेला पनि आउँदाखेरि उहाँले चाहिँ जातीय खानेकुराहरू पाउने अवसर छ र त्यो उहाँको सल्लाह सुझावले हामीले चाहिँ त्यो सुरुवात गरेको छौँ। र अन्य कुराहरूमा उहाँको सल्लाह सुझावहरू हामीलाई सधैँ खाँचै रहन्छ। म त भन्छु यो भेडेटारमा हामीले अझै पनि पर्यटकहरूलाई होइन एक दिन त राख्न सक्छ, दुई दिनसम्म राख्ने चाहिँ अवस्था छैन, त्यो कुरा छ। र आउँदो दिनहरूमा पक्कै पनि उहाँको सल्लाह सुझावमा नै हामी अगाडि बढ्नेछौँ र यहाँको विकासमा हामी अगाडि बढ्नेछौँ।
भनेपछि यो मिडिया मार्फतबाट भन्नुपर्दाखेरि हजुर के भन्न चाहनुहुन्छ?
विशेष गरी ब्लास्ट अनलाइनलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो मिडियामा हेरिराख्नुभएको सम्पूर्ण चाहिँ नि दर्शक महानुभावहरूलाई भेडेटार हिजो पनि आउनुभएको थियो, पक्कै पनि भोलि पनि आउनुहोला र पर्सि 3 दिन भेडेटार आउनुहोला। पक्कै पनि यो फेस्टिभल हामीले यहाँहरूको लागि हामीले मनाउन गइरहेको छौँ र यो विशेष गरी यो पूर्वाञ्चलको पर्यटकीय स्थल भेडेटार यो एउटा यो चाहिँ भनौँ न यसको चाहिँ नि सम्भावना धेरै नै छ, यसको विकास गर्नु धेरै नै बाँकी नै छ। र यो फेस्टिभल अवधिभर तपाईँहरू आएर चाहिँ नि यो भेडेटारको महोत्सवलाई चाहिँ सफल बनाइदिनुको लागि र तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामी भेडेटारमा भोलि पुष 15, 16, 17 सम्म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरूको आगमनको लागि हामी हार्दिक लगातार निमन्त्रणा पनि गर्न चाहन्छौँ।